गर्ने मान्छे को भन्ने कुरा ल्याइएन भने बचतकर्ताको बचत फिर्ता हुँदैन। त्यसैले बेला बेलामा के कुरा आउँछ भने एकजना मान्छेको बारेमा कुरा गर्ने, यो के अरे सहकारीको बचतकर्ताको कुरा गरौँ, अरूको बारेमा कुरा गर्ने भन्ने कुरा ठ्याक्कै यसरी जोडिन्छ। सहकारीको बचतकर्ताको बचत फिर्ता गराउने नै मुख्य कुरा, मूल कुरा त्यही। तर सहकारीको बचत फिर्ता गराउने कुरा जबसम्म सहकारीको पैसा अपचलन गर्ने ठगलाई कानुनी कारवाहीको दायरामा ल्याउने कुरा हुँदैन तबसम्म पैसा फिर्ता हुँदैन। हामीले जम्मा एउटा कुरा भन्यौँ, यति हुनुपर्छ। हामी भन्छौँ चोरी भयो, चोर्यो कसले, छानबिन गरौँ। सरकार भन्छ यस्तो समिति बनाऊ कि संसारभरि चोरीहरू कसरी हुन्छन् भन्ने बारेमा अध्ययन गरौँ। चोरी किन हुन्छ, मानव सभ्यतामा चोरी कहिलेबाट सुरु भयो भन्ने बारेमा अध्ययन गरौँ। यो अध्ययन गरेर निष्कर्ष निकाल्यो भने चोरीहरू आफै समाप्त हुन्छ। हामी भन्छौँ अस्ति घर चोरी भयो, घर तोडफोड भयो, चोरले आएर चोरेर लिएर गयो, खुत्रीले पनि फोडेर लिएर गयो, लकर पनि फोडेर लिएर गयो, यसको छानबिन गरौँ भनेर भन्छौँ। सरकार भन्छ नेपालमा मात्र होइन, चोरी त भारतमा पनि हुन्छ, चिनमा पनि हुन्छ, अमेरिकामा पनि हुन्छ, सबै छानबिन गरौँ। कुरा नमिल्ने व्यक्ति, आज तपाईँले जुन कुरा मिलेन भनेर भन्नु, कुरा नमिल्ने व्यक्ति। हामीले संसदीय छानबिन समिति चाहिँ संसारभरि चोरी किन हुन्छन् भन्ने खोज गर्नलाई, खोजमूलक काम गर्नलाई बनाउनु खोजेको होइन। तपाईँलाई म एउटा उदाहरण दिन्छु कि नवलपरासीमा र बर्दियामा खोलिएका सहकारीहरूबाट कृष्णसार रिसोर्ट भन्ने प्राइभेट कम्पनीले ऋण लिएर गयो। त्यो ऋण लिएर गइसकेपछि सहकारीको सञ्चालकहरूलाई प्रहरीले पक्राउ गर्यो। सहकारीको सञ्चालकलाई पक्राउ, सञ्चालकले के भन्यो कि यो पैसा त मैले होइन, यो पैसा त कृष्णसार रिसोर्टमा चलाइएको छ। त्यो कृष्णसार रिसोर्ट चलाउने मान्छे सहकारीको सदस्य होइन, सहकारीको मेम्बर होइन, सहकारीबाट ऋण लिन पाउने पनि होइन। प्रहरीले अदालतलाई सोध्यो, यो कृष्णसार रिसोर्ट चलाउने मान्छेलाई मैले पक्राउ गरौँ कि नगरौँ, अनुसन्धान गरौँ कि नगरौँ? अदालतले आदेश दियो पक्राउ गर्ने, अनुसन्धान गर्ने र अभियोजन गर्ने। र अहिले सरकारले पक्राउ पनि जारी गरेको छ। त्यो कृष्णसार रिसोर्टको ओनरको नाम हो गीता बस्नेत, उहाँ अहिले सांसद हुनुहुन्छ। यही संसदभित्रको एउटा सांसद जो हो एउटा प्राइभेट कम्पनीको मालिक हुनुहुन्छ, सहकारीबाट 18 करोड रुपियाँ ऋण चलाएको छ कम्पनीले, त्यस कारणले गर्दाखेरि उहाँलाई पक्राउ पनि जारी गरिएको छ। अनि यही संसदभित्र केही सांसदहरू चाहिँ अनुसन्धान पनि हुन नआउने, प्रश्न गर्न पनि नआउने, छानबिन गर्न पनि नआउने। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले जम्मै कुरा भन्यौँ। एक नम्बरमा दुई बुँदाको बनाए पनि हुन्छ। एक नम्बर सहकारी बचतकर्ताको बचत फिर्ता गर्ने कुराको ग्यारेन्टी उपाय सरकारले निर्देशन दिने कुरा। दुई नम्बर अहिले जति पनि सहकारीहरूको बारेमा प्रहरीमा निवेदन परेको छ, सूर्य दर्शन, स्वर्ण लक्ष्मी जति पनि परेको छ, यसबाट के भनिएको छ निवेदनमा, मसँग सबै यहाँ निवेदनमा के भनिएको छ भने हामीले प्रहरीमा जारी दिन्छौँ, प्रहरीले जारी लिन मान्दैन। हामीले यो प्राइभेट कम्पनीहरूमाथि अनुसन्धान गरेर नाम पिटेर दिन्छौँ, अनुसन्धान गर्न मान्दैन। यो अनुसन्धान गर्न मानेको भए त हामीले संसदमा छानबिन समिति बनाउनु पर्दैन। त्यसैले यो कम्पनीहरूको सन्दर्भमा जसले अपचलन गरेको छ, यो अपचलन गर्ने गोर्खा मिडिया लगायतको यसभित्रको छानबिन गर्ने। अब हामीहरू देखिरहेका छौँ, सुनिरहेका छौँ, यहाँ खुला चुनौती छ, सबै कुरा छ, केही पनि गर्नु परेन। संसदीय छानबिन समिति छ, हामी पटक पटक भनिरहेका छौँ। संसदीय छानबिन समितिमा नेकपा एमाले आएर बस्ने होइन, सहकारी बन्धुहरू नै बस्ने हो, यताबाट बसे पनि बस्ने, यताबाट बसे पनि बस्ने। नेकपा एमालेकै नेतृत्वमा गरौँ, एकदम हामी तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी बस्नुहुन्छ, माओवादीको साथीहरू बस्नुहुन्छ, हामीहरू एक दुईजना बसौँला। बकाइदासँग तथ्य प्रमाण यही हो। यहाँ तथ्य प्रमाण कसले निर्माण गर्ने हो? तथ्य प्रमाण कहाँ छ भनेर खोज्दै हुनुहुन्छ। तथ्य प्रमाण कहाँ छ? पोखरा नगरपालिकाको प्रतिवेदनमा छ, तथ्य प्रमाण सहकारी विभागको प्रतिवेदनमा छ, तथ्य प्रमाण सिआइबीको रिपोर्टमा छ, तथ्य प्रमाण रूपन्देही प्रहरीले गरेको अभियोजनमा छ, तथ्य प्रमाण गोर्खा मिडिया कम्पनीको अडिट रिपोर्टमा छ, तथ्य प्रमाण कम्पनी रजिस्टर, सबै ठाउँमा तथ्य प्रमाण छ। तिनै तथ्य प्रमाण राखेर हामी अध्ययन गरौँ, अनुसन्धान गरौँ। यदि अहिले हामीले लगाइरहेको आरोप, हामीले भनिरहेको अभियोग गलत रहेछ भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले देश र जनताको बिचमा उभिएर हामीले भनेका कुराहरू गलत रहेछन् भन्ने कुरालाई हामीले स्वीकार गर्ने, त्यसको लज्जाबोध हुने, त्यसको राजनीतिक मूल्य हामीले चुकाउनु पर्ने कुरा त्यो त निसन्देह हामीले चुकाउनुपर्छ। हो रहेछ भनेदेखि भने त्यो कानुन बमोजिम दण्ड गर्नुपर्छ, सफा कुरा छ। अनि यति कुरा गर्ने कुराको सन्दर्भमा प्रधानमन्त्रीले कुरा गर्न किन तयार हुनुहुन्न?
नेकपा एमाले यो कुरा गर्न किन तयार हुनुहुन्न? राष्ट्रिय स्वतन्त्र पार्टी यो कुरा गर्न किन तयार हुनुहुन्न? हामीले के भनिरहेका छौँ भने तपाईँहरूले काङ्ग्रेसलाई माया नगर्नुहोस्, तपाईँहरू काङ्ग्रेसलाई गलत साबित गर्नुहोस्, सिङ्गो नेपाली कङ्ग्रेसलाई गलत साबित गर्नुहोस्। हिजो कुनै यो त देशको अहिले सबभन्दा महत्त्वपूर्ण पेचिलो मुद्दा बनेर आयो, हामीलाई गलत साबित गरिदिनुहोस्। भोलि 11 बजे संसद छ, संसदीय छानबिन समिति बनाउने कुरा तयार हुनुहोस्। त्यो संसदीय छानबिन समितिमा कसैलाई जोगाउनलाई होइन, कसैलाई तपाईँको महाधिवक्ताले चिट दिनुभयो, यति कुरा याद राख्नु, महाधिवक्ताले क्लिन चिट दिनुभयो, प्रहरीले क्लिन चिट दिनुभयो, के नठान्नु होला भनेदेखि भने संसदीय छानबिन समिति यस्तो बनाउने कि त्यो छानबिन समितिले छानबिन के गर्ने भनेर लेख्ने जुन यसको स्कोप हुन्छ, लेख्दाखेरि नै पहिले क्लिन चिट पाउने, यसरी लेख्ने कि त्यो लेख्दाखेरि नै पहिले क्लिन चिट पाउने, त्यो मूर्खतापूर्ण काम नेपाली कङ्ग्रेसले गर्दैन। हामी हाम्रो खुला, हाम्रो यसमा अनुरोध पनि छ, यसलाई चुनौती नगर्नु, हाम्रो प्रस्ताव हो छानबिन समिति बनाऊ, छानबिन समितिमा प्रश्न लेखौँ, दुधको दुध पानीको पानी हुन्छ, तपाईँहरू सही भए तपाईँहरू सही, हामी सही भए हामीहरू सही, र यसमा देशलाई अड्काएर नराख्ने, किनकि यसले सबभन्दा बढी को आत्तिरहेका छन् भने सहकारीका बचतकर्ताहरू आत्तिरहेका छन्, मैले बचत फिर्ता पाउँछु कि पाउँदैन, पाउँछु कि पाउँदैन भनेर पाउने अवस्था हो। त्यसैले अब सदन कुन ठाउँमा पुग्यो भने अब सदन चाहिँ जम्मा यहाँभित्र हामी दुईटा पक्ष जस्तो देख्यौँ, एउटा सहकारी ठग जोगाउने पक्ष, एउटा सहकारी ठगलाई कारवाही गर्ने पक्ष। यहाँ सदनमा अब यो विषयका सन्दर्भमा अरू धेरै कुरै छैन, जम्मा दुईटा पक्ष छौँ, सहकारी ठगलाई कारवाही गर्ने पक्ष, सहकारी ठगलाई जोगाउने पक्ष। त्यसैले सहकारी ठगलाई संरक्षण गर्ने, सहकारी ठगलाई जोगाउने यो पक्षमा उभिने कि सहकारी ठगलाई कारवाही गर्ने बाटोमा लिएर जाने भन्ने पक्षमा उभिने कुरा सदनभित्र भएका सबै राजनीतिक दलहरूले यसका बारेमा सोच्ने, निर्णय गर्ने कुरा हो। म नेपाली कङ्ग्रेस तर्फबाट फेरि एकपटक यो कुरा प्रष्ट बनाउन चाहन्छु, हामी सदनभित्र पनि कुनै मुठभेड हाम्रो चाहना प्राथमिकता हुँदै नै होइन। हामी सदनलाई अवरोध गर्ने, सदनलाई अप्ठ्यारोमा पार्ने चाहना भएको भए हामी यत्रो दिनसम्म कहिले उभिएर बोल्ने, कहिले एकजनाले बोल्ने, कहिले जसरी हुन्छ सदनभित्र विधेयकहरू प्रस्तुत गरिदिने गर्दै गर्दैन थियौँ। हामी आज वेल हेरेको जस्तो डे वानबाटै हेर्थ्यौँ होला, हामीले राष्ट्रपतिको कार्यक्रमै हिजो गएर डिस्टर्ब गर्थ्यौँ होला। हामी यो स्वयं प्रधानमन्त्रीलाई थाहा छ कि हामी प्रधानमन्त्रीसँग भेटमा, सरकारसँग भेटमा हाम्रो जम्मा यी कुराहरू छन्, गृहमन्त्रीले राजीनामा दिनु पनि पर्दैन, कति समय लिने हो, एउटा निश्चित समय राखेर छानबिन गरौँ, तपाईँहरूले नेतृत्व गर्नुहोस्, हाम्रो त जम्मा एउटा दुईटा मान्छे बस्ने भनेर पटक पटक भनिरहेका छौँ। यो हाम्रो कुरा यति नै कुरा हो र यो कुरा प्रश्न छ र यही कुरा हामी सरकारलाई भनिरहेको हौँ। सरकारले यो कुरा मान्छ, सदनको कारबाही अगाडि बढ्छ र यहाँ र मान्दैन सरकार कारबाही अगाडि बढ्दैन। यहाँ कसले बोल्ने कसले नबोल्ने, यो सदनमा अब संसदीय समिति नबन्ने बेलासम्म गृहमन्त्रीको त कुरा छोडिदिनुहोस्, गृहमन्त्री प्रधानमन्त्री कसैले पनि बोल्नु, कसैले पनि यो सदनभित्र हाम्रो भनाइ के भने हामीले बोल्न पाउने नपाउने तोक्ने हामीले होइन। सदनको सरकारको काम कारबाही संसदीय समिति नबनेसम्म अगाडि बढ्दैन भनेपछि सरकारको काम कारबाही भनेपछि प्रधानमन्त्री बोल्ने होला, उप प्रधानमन्त्री बोल्ने होला, परराष्ट्र मन्त्री बोल्ने होला, कुनै मन्त्री बोल्ने होला, यी कुनै पनि कुरा हाम्रो लागि एक्सेप्टेबल छैन। किनकि हामी चाहन्छौँ पहिला सदनको कारबाही अगाडि बढाउनुभन्दा पहिला संसदीय छानबिन समिति बनोस् र हामी नेकपा एमालेलाई स्मरण गराउन चाहन्छौँ कि आजभन्दा केही समय मात्र अगाडिको कुरा हो, जतिखेर नेकपा एमाले त्यो बेलामा प्रतिपक्षको ठाउँबाट सरकारले गर्ने छानबिनमा विश्वास राखेन र मान्य जनार्दन शर्मा अर्थमन्त्री हुँदै गर्दाखेरि जबसम्म संसदीय छानबिन समिति बनेन त्यो बेलासम्म हामी सदनको कारबाही अगाडि बढाउन दिन्नौँ भन्ने जुन पोजिसन लियो, हामीले त्यो पोजिसन पनि लिएका थियौँ। हामी त पहिला सदन, हामी त खालि हामीसँग एउटा समझदारी गर कि संसदीय छानबिन समितिको भन्ने कुरा मात्र भनिरहेको हाम्रो अवस्था थियो। तर यी सबै कुराहरू भन्दै गर्दाखेरि पनि हेप्ने, पेल्न खोज्ने, सदनभित्र पेल्न खोज्ने, सदन बाहिर पेल्न खोज्ने, अरू पार्टीहरूका बारेमा कथामा अभद्र अशिष्ट ढङ्गले प्रस्तुत हुने र यो सबै कुराले नेपाली कङ्ग्रेस पार्टीलाई प्रोभोक गर्नु, हामी प्रोभोक हुनु, हामी आज पनि प्रोभोक भएका छैनौँ। आज पनि आजको प्रयास के हो तपाईँले यदि बुझ्नु, आज नेपाली कङ्ग्रेसलाई प्रोभोक गर्ने प्रयास हो। नेपाली कङ्ग्रेस यस्तो ठाउँमा पुऱ्याउने कि अरू बाहिर हामी प्रोभोक हुनु, हामी गम्भीर छौँ, हामी जिम्मेवार छौँ, तर हामी यति कुरा चाहिँ भन्छौँ कि सम्माननीय सभामुखको आजको भूमिकाप्रति हाम्रो ठुलो प्रश्न छ, सम्माननीय सभामुखको भूमिकाप्रति हाम्रो असन्तुष्टि छ र सरकार पक्षबाटै आज मुठभेडको स्थिति सिर्जना गर्न खोजिएको छ। हामी अपेक्षा गर्छौँ कि भोलि सरकारले 11 बजेको बैठकभन्दा पहिला संसदीय छानबिन समिति बनाउँछ। अब हामीलाई यो दुईजना बस्ने, तिनजना बस्ने, कुराकानी गर्ने, मिलाउने कुरामा पनि धेरै रुचि पनि रहेन, धेरै विश्वास पनि रहेन, किन हामी यति धेरै लचरदार लगातार गरौँ गरौँ भन्दै गर्दाखेरि लगातार सरकारले यो कुरामा चाहिँ खालि यसलाई अल्मलिने कोसिस मात्र गर्यो। त्यसैले हामी अब भोलि सरासर 11 बजे हामी बिहान हाम्रो 8 बजे 9 बजे संसद दलको बैठक छ, बैठकमा केही कुरा छलफल गर्छौँ। हामी 11 बजे सरासर संसदको बैठकमा आउँछौँ।
हामी के अपेक्षा गर्छौँ भने सरकार त्योभन्दा पहिला संसदीय समितिको कुरा निर्णय गरेर आउँछ। त्योभन्दा बाहेक अब हामीलाई कोहीसँग छलफल गर्नु छैन। संसदीय समिति बन्छ, संसदीय समिति बन्नुपर्छ र संसदीय समिति बन्ने कुरासँग मात्रै सदनको काम गरेर अगाडि बढ्छ। यति कुरा मैले पार्टीको तर्फबाट राखेँ। हस्, धन्यवाद।
महाज्यू, एउटा
सँगै टेलिभिजनमा भएको साथीहरू सबैले लाइभ हेरिराख्नु भएको छ। आज सदनको दृश्य तपाईँले हेरिराख्नु भएको छ।
यो परिस्थिति कसरी बन्यो भनेको
हाम्रो थुप्रै साथी सांसद साथीहरू, खास गरिकन महिला सांसद साथीहरू, कोही साथी अहिले फरक फरक साथीहरू फरक फरक कसैको केही त्यहाँभित्र आफ्ना सामग्रीहरू गुमाउनु भएको, कोही साथीमाथि अभद्र वचन बोलिएको, त्यहाँभित्र क्षुद्र, किनकि जे कुरा सिकाइएको छ त्यही कुरा त्यहाँ सिकेर गएको, त्यो कुरा हामी त भित्र देखेर आएका छौँ। त्यसरी यी कुराको बारेमा आजको स्थिति मैले भने, आजको स्थिति सम्माननीय सभामुख महोदयले नेकपा एमालेको आज जे स्थिति ल्याउनु भन्ने थियो त्यहाँभित्र, त्यो स्थिति नआउला भन्ने चिन्ता गरेर हिजो उहाँहरूले बैठक राख्नुभएको, एउटा वातावरण बनाउनु भएको, आज आउने हो, उठ्ने हो, ठोक्ने हो, बोल्ने हो भनेर त्यो हुने स्थिति नदेखेपछि सम्माननीय सभामुखलाई प्रयोग गर्नुभएको, सम्माननीय सभामुखले बोल्दाखेरि भन्दै गर्दाखेरि पनि त्यति पनि नहुने भइसकेपछि नेकपा एमालेको नेताहरू आफै उठेर के गरेर हुन्छ आज त्यहाँ जसरी एउटा सिन क्रिएट गर्नु पर्यो त्यो स्थितिमा पुऱ्याएको हो। त्यसैले यसका बारेमा मैले दिने भने दोस्रो मैले
होइन, तपाईँको बुझाइमा मुख्य जिम्मेवार सुरुवात कहाँबाट भयो जस्तो लाग्छ त्यहाँ?
भनिसकेँ, यो सम्माननीय सभामुख महोदय र सत्ताधारी दलको तर्फबाट, पार्टीको तर्फबाट त्यसका नेताहरू नै यो विषयको सम्बन्धमा आउनुभयो, यति नै मैले राखेँ। तपाईँले दोस्रो विषयको सन्दर्भमा साथीहरूले के कुरा बिर्सनु भयो कि भन्ने लाग्छ, कि हामी सरकारमा छौँ भन्ने कुरा बिर्सनु भयो कि भन्ने लाग्छ। कुन कुन फाइलहरू खोल्नुपर्ने हो, ती सबै फाइलहरू खोल्नु भएको छ। के हामी पुराना फाइलहरू खोलिरहेका छौँ? हामी वर्षौँ अगाडिको चाहिँ यो सार्वजनिक जग्गाको हिनामिनाको फाइलहरू खोलिरहेका छौँ। खोलौँ, खोल्नै पर्छ। हामी त अहिले संसदमा यहाँ जीवनजी हुनुहुन्छ, म छु, हामी लगायतकै सांसद, काङ्ग्रेसकै सांसद साथीहरू सदनमा अहिले प्रस्तावित भएको अख्तियारको र भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा 5 वर्ष पछाडि चाहिँ हदम्याद हुन्छ है, त्योभन्दा पछाडि चाहिँ सार्वजनिक जिम्मेवारी बसेका मानिसहरूले गरेको भ्रष्टाचार विषयको सम्बन्धमा थप लाग्दैन भन्दै गर्दा भ्रष्टाचारको विषयमा हदम्याद हुनुहुन्न। यो त 25 वर्ष, 30 वर्षपछि, 40, 50, 100 वर्षपछि भए पनि सार्वजनिक जिम्मेवारी बसेको छ भने त्यसको फाइल खोलिनुपर्छ भनिरहेका छौँ। अहिले सरकारमा बसेको साथीहरूले त धमाधम खोलेको हुन्छ, गिरिबन्धुको फाइल खोल्नु, सबै फाइल खोल्नु सक्नुहुन्छ। तपाईँ मैले हामी सुनिरहेका छौँ, हामी यो फाइल पनि खोलिदिन्छौँ, त्यो फाइल पनि खोलिदिन्छौँ। अनि मलाई कता कता कसो याद आएको छ भने कुनै बेला चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पूर्व प्रमुख हुनुहुन्थ्यो, अलिकति बाहिर चाहिँ कुनै विषय उठायो भनेदेखि भने चाहिँ म तेरो पनि फाइल खोलिदिन्छु, तेरो पनि फाइल खोलिदिन्छु भनेर भनिरहेको कुराहरू म सम्झिरहेको छु। त्यसैले यो यसमा खालि यति मात्रै टिप्पणी छ मेरो कि सरकारमा बस्नेले म यो खोलिदिन्छु त्यो खोलिदिन्छु भन्ने नै होइन, र सरकारमा बस्नेलाई हामीहरू काम गर्नै सक्दैनौँ, हामीहरू असमर्थ छौँ, त्यसका निम्ति चाहिँ हामी सक्दैनौँ, संसदीय समिति बनाइदिनुपर्छ भनेर भन्दा हामी तयार छौँ। जस्तो मैले बुझाउन सकेँ होला, सरकारमा बस्ने साथीहरूले नै यो विषयमा पनि छानबिन समिति बनाउनुपर्छ, त्यो विषयमा छानबिन समिति बनाउनुपर्छ भन्ने हो भने त मैले त पहिलोपटक सुनेको, प्रतिपक्षमा बस्नेले सरकारको निकाय, राज्यका निकायले राम्रोसँग काम गरेको छैन, यसमाथि पनि चाहिन्छ भनेर संसदीय समिति बनाउनु, यो खालको समिति, अरू मागिरहेका समितिहरू बन्लान् इन्डिभिजुअल विषयहरूमा, तर अनुसन्धानै गर्ने विषयको सन्दर्भमा पनि हामी संसदीय छानबिन समिति बनाउँ भनेर आउनुहुन्छ भने त हाम्रो त सरकारलाई स्वागत छ, भोलि अरू पनि छानबिन समितिको प्रस्तावहरू ल्याउनु भएको छ।